टपरेहरू होइन, गर्न नि नसक्ने, अरूले गरेको पनि देख्न नसक्नेहरूलाई चाहिँ दुई शब्द सुन है।
ल त।
सुन्दै होला अहिले लाइभमा है।
ल जस बहिनी।
त मुलाको सागहरू त होइन, धानको पात पनि होइन क्या तिमीहरू भनेको कस्तो मकैको खोस्टाहरू है, गर्न नसक्ने नामार्दहरू गरेर कपी गरेको मान्छेलाई पूजा तार्ने कोसिस नगर है।
लाइभ हान्दा ल, लाइभ हान्दा ल जुरी हिन्दू आफी
पढेर मात्र हुँदैन कोही पनि, नपढिकन बुद्धि विवेक ज्ञानले पनि डाक्टर मात्र होइन इन्जिनियर
ओइ शर्मिला,
लाइभ ब्यान हुन्छ के?
पाइलट पनि बन्न सक्छ भन्ने कुरा चाहिँ यो कुरा चाहिँ कन्सेप्टमा राखिराख तिमीहरूले।
ओए कान्छी, ओए कान्छी,
पहिलाको आइडी
कसले?
शर्मिला श्रेष्ठ भन्नु न, राई नभन्नु। छ्या,
आज शर्मिला श्रेष्ठले आज खतरा जिन्दाबाद भनी यार आज।
म जस्तो खुसी हुने त को होला र है। हाम्रो तान्त्रिक नेपाल तान्त्रिक झाँक्री सङ्घको प्रकाश भुजेल गुरु, डाक्टर प्रकाश भुजेल गुरु बनेर आउनुभएको होइन, म जतिको खुसी त को होला र।
गुरु गुरु गुरु
अनि त पनि नेपाल तान्त्रिक झाँक्री सङ्घको महिला प्रमुख छ त, अनि के आत्तिरा त तिमी पनि आनन्दले काम गर न।
अनि उहाँको सिङ्गो टिमलाई चाहिँ अनि थारमा
गुरु, हामीले गाडीमा चाहिँ नि शर्मिला लाइभ बसिरहेछ, आज नआउने रहेछ भनेको होइन, भरे त ठ्याक्कै आँखाको अगाडि देख्दा म त।
उहाँलाई अनि हेर मैले पुरै उहाँलाई पनि स्कटिङ गराएर उहाँको सिङ्गो टिमलाई पूर्वेली छोडिदिनु भनेर पठाइदिएको नि त आज।
ओहो
खतरा, आज त खतरा रमाइलो भएको के। तर यो रिस डाहा होइन, यो कसरी बन्यो, यो के भयो कसो भयो भन्नेहरूको लागि चाहिँ दुई शब्द जान्छ है अब
ल त जस।
होइन।
जाओस् जाओस्।
यो झारे टपरेहरू होइन, गर्न नि नसक्ने, अरूले गरेको पनि देख्न नसक्नेहरूलाई चाहिँ दुई शब्द सुन है।
ल त।
सुन्दै होला अहिले लाइभमा है।
ल जस बहिनी।
त मुलाको सागहरू त होइन, धानको पात पनि होइन क्या तिमीहरू भनेको कस्तो मकैको खोस्टाहरू है, गर्न नसक्ने नामार्दहरू गरेर कपी गरेको मान्छेलाई पूजा तार्ने कोसिस नगर है।
लाइभ हान्दा ल, लाइभ हान्दा ल जुरी हिन्दू आफी
पढेर मात्र हुँदैन कोही पनि, नपढिकन बुद्धि विवेक ज्ञानले पनि डाक्टर मात्र होइन इन्जिनियर
ओइ शर्मिला,
लाइभ ब्यान हुन्छ के?
पाइलट पनि बन्न सक्छ भन्ने कुरा चाहिँ यो कुरा चाहिँ कन्सेप्टमा राखिराख तिमीहरूले।
ओए कान्छी, ओए
पहिलाको
भयो।
कान्छी, कान्छी,
आइडी उडेको थाहा छ कि थाहा छैन है? यो गेस्टमा लिएर जे पाइ त्यो बोलेर नै हो। अहिले त्यो जे पाइ त्यो नबोल्नु होला, आइडी जान्छ है।
ओए कान्छी नबोल अरे, उयो जान्छ अरे।
होइन, पहिलाको आइडी पनि यसरी
शर्मिला
यतिको बोल्दा जाँदैन, त्यो मुख छाड्यो दुनियाँ दिवाना बोल्यो भने चाहिँ जान्छ।
गेस्टमा होइन जान्छ नि। टिकटकले कति नोटिस गरेर हुन्छ।
हो त।
यतिको बोल्दा चाहिँ जाँदैन जस्तो लाग्छ है मलाई।
जान्छ उहाँ के के मैले अस्ति त्यसो भने मेरो
एब्युज ल्याङ्ग्वेजहरू युज गरेपछि त आइडी त गइहाल्छ। अहिले वार्निङ आउन बेर छैन, त्यही भएर अहिले
तामाङ भाषाबाट भन्यो, तामाङ भाषाबाट भन्नुपर्छ फेरि जाँदैन।
अरू ल कुन चाहिँले भन्दाखेरि म यहाँ तामाङबाट दिन्छु है,
तामाङ भाषाबाट जति गाली गरे पनि टिचरले थाहा पाउँदैन।
बोल्न आउँदैन।
हामीलाई आउँदैन के गर्नु।
अब हामीलाई आउँदैन त भाषा।
बुढालाई आउँछ।
नेवार भाषाबाट गरे पनि हुन्छ।
सीमा मासी पिसीहरू
ओइ
यो गाली
शर्मिला
यो शर्मिला माझ काम छैन रहेछ यो।
होइन, अनि गाली देऊ भन्नुभयो, अनि त्यही भएर यहाँ भाउजूले भन्नुभयो भएर मात्र हो, नत्र भन्दैन थिएँ है, सरी है।
ओइ शर्मिला, ओइ शर्मिला।
नदेऊ नदेऊ बहिनी, हुन्थ्यो अब तिमी अहिले हुन्थ्यौ कुल हौ, टेन्सन नलिऊ। तिमीले यति भन्नु नै हामीलाई गर्व भयो, तिमीले यति भन्नु नै मान्छे उहाँ उसमा फेवातालमा गइसक्यो रे डुब्नलाई।
कोमामा जानु। ओए दुई तिनजना त छ नि शर्मिला,
कोमामा।
हजुर
कोमामा पुगिसक्यो अरे दुई तिनजना त बेलुका सिटामोल खाएर सुत्छु भनेको छ अरे मेरो प्रगति देखेर।
मर्छ होला भोलि त दुई तिनजना होइन, पाँच सातजना आठ दसजनै यो पशुपतिमा पनि ल्याउन बेर छैन।
पानी परेन है। कस्तो अचम्म हौ, यस्तो मान्छेहरूले त गएर चाहिँ नि यत्रो सर्टिफिकेटको सबै चिज फेसबुकमा हालिदिइसकेपछि त गएर यसो गुगल के अरे हेर्नुपर्छ नि होइन, अनि रिसर्च गर्नुपर्छ, कस्तो कस्तो मान्छेले पाउँछ भनेर बुझ्नुपर्छ।
हाम्रो दाइले काम पाउने भए।
त्यसै भाइ यस्तो हानिदिएको कि होइन, अमु नजिक भए पनि गएर यसो माया गरेर ह्याँ गरेर पूजा गर्नु जस्तो क्या।
दाइ त्यो एसएस लामालाई उडाइदिनु त रमेश दाइ।
गरिरहेको छु, पाउनु।
त्यसलाई।
शर्मिला खाना खायौ?
ल हामीलाई बधाई आयो।
अँ म्याम मैले त खाइसकेँ, म त उता माथि होटेलमा खाएर आएको। केटीहरूलाई नि पुरा पार्टी गरिदिएर आज होइन, डाक्टर प्रकाश भुजेल गुरु डाक्टर प्रकाश भुजेल हुनु भएकोमा सबै केटीहरूलाई पार्टी गरिदिएर उहाँ के राजु घिसिङको त्यो के अरे सेकुवा कर्नल छैन, त्यहाँ लगेर पार्टी खुवाइदिएर अनि पठाइदिएको।
अँ। ए।
कहाँबाट बधाई आयो भनेको डाक्टर साहब?
बधाई ठुलै ठाउँबाट आयो हजुर। हाम्रो अहिलेका अलिकति चल्दो बुल्दो मन्त्रीज्यूकै हातबाट आयो बधाई अहिले भर्खरै।
ल यो त राम्रो।
यो कुरा सुनेर त झन् यहाँ अब दुश्मनहरू पिर्लिक पिर्लिक छटपटाएर माटो त्यो मुसाले बिख खाएपछि कस्तो छटपटाउँछ नि दुईटा खुट्टा माथि ट्या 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 गरेर, त्यस्तै भइरहेको।
शर्मिलाले हामीलाई चाहिँ दिएको छैन रे रोहित तामाङले पार्टी दिनु पर्ने।
मलाई किन यत्रो बडा अवार्ड दिएको होला क्या, यस्तै गाली गर्नलाई हो?
डाहा गर्नेहरूले त गाली गरिहाल्छ नि, रिस
दाइ यो हाम्रो यो
नबुझ्नेले गाली गरिहाल्छ नि,
त्यहाँ
भण्डा भनेको को रहेछ?
बुझ्नेले गर्दैन नि।
बाँदरले आफ्नो पनि घर बनाउन सक्दैन अनि अरूले बनाएको पनि कहाँ देख्न सक्छ त हौ। अनि
यस्तो हो सुनिता म्याम, फेरि यस्तो हो नि कुरा, दुई चारजना दुई चार सयजना होइन, जति नै यो डाहा गर्ने रिस र गर्ने खुट्टा तान्ने मान्छे भएन भने अघि बढ्न पनि सकिन्न नि, फेरि
अँ, फेरि मजा पनि आउँदैन।
गुड गुड, यो चाहिँ हो।
सही हो, सही।
मजा पनि आउँदैन फेरि है।
21 तोपको सलामी।
यस्ता डाहा गर्नेलाई त ढाल्दै पक्लक पक्लक ढाल्दै अघि सर्नुपर्छ कि गुरु। तपाईँ अघि सर्नु न, अघि बढ्नु, हामी छौँ सपोर्ट गर्ने, टेन्सनै नगर्नु।
खोला पनि बालुवा भयो भने पौडी खेल्न मजा हुँदैन नि बहिनी, अलि ठुलै चाहिन्छ क्या।
हो हो सही हो।
ओइ फलो ब्याक गर त केटी।
रोहित तामाङ, म चाहिँ फिलिङ काकाको दाईको छोरा हो। प्रकाश सर तपाईँले
तपाईँ
चिन्नुहुन्छ होला सायद अरे। डाक्टर गुरु हजुरलाई।
Thank you.
तर यहाँ धेरै बुझ्ने हुनुहुँदो रहेछ नि डाक्टर साहब मान्छेहरू क्या। मैले यसो विचार गरेँ, बुझ्ने मान्छेहरूले डिआर लेखिसक्नु भएको छ क्या। धेरै मान्छेले अहिले यो वैज्ञानिक युगमा गुगल सर्च गरेर आइसक्नु भयो क्या, कसरी डक्टरको उपाधि भयो भनेर। ओ
हो अब जिन्दगीभरको लागि डक्टर पाइसकेँ मैले, थाहा छैन, जसरी नै भोलि डक्टर भन्ने परिहाल्छ मलाई होइन?
अनि
ओके, आउनुहोस् न।
कि पिएच यो नै खारेज गर्न पर्यो मैले।
रिस गर्नेले खारेज गर्न सक्नु पर्यो कि त?
रोही रोही धामी झाँक्री महागुरु मोरङ बलिया। ए येल्लो के हो, क्यान्डी कि कन्डी? येल्लो कन्डी।
को रहेछ म्याम यो येलो कन्डीलाई पनि यसलाई उडाइदिनु त,
खोइ नाम पनि के के हो।
कहाँनिर छ त्यो?
त्यसलाई हेर्नु त दाइ।
ओ शर्मिला राई,
सबैलाई दर्शन है सुनिता बहिनी
हजुर हजुर
त्यो गर भनेको क्या मलाई फलो गर्नु?
भन्नु। रोहित म्यानेन्द्र सर, thank
गरिसके।
खोइ त के इन्ट्री देखाउँछ के भयो?
you हजुरलाई पनि नमस्ते।
अनि शर्मिलाको अर्को आइडी खोइ त?
गरिसके।
ला फुट्टै गई फेरि, कहाँ गई त्यो?
तपाईँ सुरज सर, तपाईँ ल्याङ गर्नु ल। तपाईँ
सुरज सरलाई बेसमा ट्याप ट्याप गर्नु लाउ त।
ओ डाक्टर भाउजू अरे किन हौ, हाम्रो म्यामलाई किन खोज्नुभयो?
अह नलाउने, मलाई तनाव भएको छ अरे।
डाक्टर भाउजू नै किन भन्नुभयो? हामी छौँ त यता, हामी भएकोलाई चाहिँ बोलाउनु न। भाउजू, डाक्टर भाउजू खाना खाँदै हुनुहुन्छ।
शर्मिला कहाँ गई त? यो भगवान्, ए शर्मिला आइज न।
उहाँ सागर थापाज्यूले चाहिँ सही भन्नुहुन्छ, गुगलले त डाक्टर प्रकाश भुजेल लेखिसक्यो, अरूलाई चाहिँ किन नबुझेको होला नि।
खाना खाँदैछु म गाइस, खाना खाँदैछु,
मैचाङ खाना खाँदै हुनुहुन्छ।
गुगलले प्रकाश भुजेललाई डाक्टर भनिदिइसक्यो, अब यहाँ दुई तिनजनाले भन्दै भन्दैन।
ए सुरज सरले मजाक गरेको भनेर मलाई थाहा छ, तपाईँलाई मैले इन्क्वायरी गर्दिनँ नि यार सुरज सर, तपाईँ त यार खम्बा हो नि।
मैचाङ म्याम एकचोटि बोलिदिनु अरे, तपाईँको फेनहरू साह्रै मैचाङको बोली सुन्न नपाएर कोमामा जान आँट्नुभयो।
यो खम्बा न सम्बा
खाना खाँदैछु म, खाना खाँदैछु।
खाँदैछस्।
नमस्ते सबैजनालाई, welcome छ हाम्रो लाइभमा सबैजना।
राम राम एकछिन पख है, रामकोले एकछिन पख,
सबैजनाले डबल ट्याप ट्याप गरिदिनु होला।
गुगलले पनि डाक्टर प्रकाश भुजेल लेखिसकेको छ, अरूले चाहिँ किन खेतो खनेको भनेर भन्छ। त्यही त भने प्रकाश भुजेल नमस्कार।
अब गुगलले दिएको उपाधि उहाँले लेखिसक्यो, अब अरूलाई हुँदैन। खोइ राम आएको छ र खोइ
यहीँ छ रामकोले।
उत्तम खड्का को कस्ता छन् सबै थाहा छ, थाहा त भइहाल्छ नि हजुर, सबैको चित्त बुझाउन सकिँदैन।
मेरो मिजु नि आउनु भएको छ।
हामीले सकेको राम्रो गर्दै जाने हो, बाँकी त के नै छ र आखिरी।
मिस्टर डन या दादा नलेख त, आज डाक्टर दादा लेख त।
सबैजनाले डाक्टर प्रकाश भुजेल, प्रकाश भुजेल लेख्नु त ल सबैजनाले। 500 600 जना हुनुहुन्छ सबैजनाले।
ल मबाट सुरु गरौँ होइन त। ल डाक्टर प्रकाश।
मैले झाँक्रीमा पिएचडी गरेँ है साथीहरू, झाँक्रीमा पिएचडी।
यो भगवानलाई कसले उपाधि दियो होला यार?
को आयो फेरि?
ए लु
अरे अलिक आफ्नो रियल आइडीबाट आउनुहोस् न त।
ल यसलाई हिँडाइहाल्नु त रमेश दाइ, तपाईँसँग मन्दिर भएको छैन।
फेरि जस्तो आफू चुतिया अरूलाई पनि त्यस्तै चुतिया सम्झिनु त।